यो चाहिँ हाम्रो मर्निङ वाक र इभिनिङ वाक आउने एकदम स्पोट है। सबैभन्दा मनपर्ने ठाउँ हो न। दामी दामी देखिएछ हेर्नु न। विष्णुदेवी मन्दिर। कस्तो दामी हिमाल देखिया छ, तर के गर्नु, मेरो मोबाइलले भ्याउँदैन। यो चाहिँ टियु एरिया, यो चोभार एरिया। यो बाटो मलाई एकदम मनपर्छ, म सधैँ हिँड्छु, एक्लै पनि हिँड्छु म यो बाटो, मर्निङ वाक र इभिनिङ वाक। चराको आवाजसँगै हरियालीमा हिँड्न छुट्टै मजा हुन्छ। हाम्रो बाटो छ अनि यस्तो बाटोमा हिँड्न पाउँदा कसलाई खुसी लाग्दैन? हिँड्नुहोस्, रुमबाट बाहिर निस्किनुहोस्, घरबाट बाहिर निस्किनुहोस्, स्वस्थ हुनुपर्छ। हिँड्यो भने स्वस्थ भइन्छ, रोग लाग्दैन, निरोगी भइन्छ है। हिँड्नुपर्छ। यदि कहिले चोभार आउनुभएको छैन भने ल हेर्नुहोस्, चोभारको नाम त सुन्नुभएकै होला, चोभार कस्तो छ भनेर। यस्तो रमाइलो हरियाली छ है त। कुद्नु न त। अरू हेर्नुहोस् न, कस्तो दामी देखेको हरियो, त्यो येल्लो कलरको। वाउ वाउ, कस्तो राम्रो फुल फुलेको। के फुल रहेछ खासमा थाहा भएन, थाहा हुनेहरूले कमेन्ट गर्नु ल। यस्तो हुँदो रहेछ नि त, कस्तो दामी। वाउ, के रहेछ यो? पात त होइन, फुलै होला। कस्तो राम्रो।
1 hour later.
यहाँबाट थोरै सिँढी चढेपछि मन्दिर आउँछ। म हजुरहरूलाई अनि मन्दिर देखाउँछु। यहाँ पनि पानी खाने ठाउँ धारा छ। कीर्तिपुरमा चाहिँ पानी खाने धारा चाहिँ जताततै छ कि यो सुविधा। ए मन्दिरमा भजन बजिरहेको त सुन्नुभएकै होला होइन? कस्तो कस्तो राम्रो भाइब्स छ भने म देखाउँछु गएर। रातिमा सबै लाइट जलेको बेलामा यस्तो राम्रो भ्यू आउँछ है। अहिले त अब लाइट जलेको छैन। चाहिँ हो, यस्तो दामी छ यो मन्दिर है। My favorite place after walk. चाहिँ भक्तजनहरूले भाकल माग्नुहुन्छ अनि भाकल पुरा भएपछि यस्तो प्लेटहरू चढाउने चलन रहेको छ अरे। यहाँ बुझेअनुसार, सुनेअनुसार चाहिँ कस्तो दामी भाइब्स छ क्या। इभिनिङ वाक हिँड्दा हिँड्दा रात पऱ्यो, अब रुम पुग्नु पऱ्यो। यहाँ आएर चिल गर्न सक्नुहुन्छ तपाईँहरूले पनि। हेर्नुहोस् क्या भाइब्स, दामी काठमाडौँको सिन हेर्दै। वाउ, हावा लागिरहेछ होइन, अनि यो पारीको सिन हेर्दै, यो मिठो हावामा माथि तारा हेर्दै हिँड्नुको मजा बेग्लै छ। यस्तो राम्रो देखिएको छ नि पर होराइजनमा। यो चाहिँ गुम्बा हो कीर्तिपुरको, चोभारको गुम्बा। यस्तो मिठो मौसममा इभिनिङ वाक हिँड्नु भएको छ। जो हिँड्नुहुन्छ उहाँहरूलाई पनि थाहा होला कति मजा हुन्छ भनेर। साँझमा हिँड्नुको मजै बेग्लै छ। यो फेरि खै गणेश मन्दिर हो कि के मन्दिर हो, मन्दिर हो थाहा छैन। यो साउन्ड सुन्नु चाहिँ कस्तो ठुलो गरा छ एउटा। अब बर्खा लागेपछि खेतबारीमा मिठो साउन्ड आउँछ। घुमी फेरि फेरि विष्णुदेवी मन्दिरमा एक राउन्ड लगाएर आइयो, क्या दामी देखेछ।